परमेश्वरसँग बराबरी हुनलाई लुटको माल सम्झनु भएन, तर आफैलाई रित्तो पार्नुभयो र दासको रूप धारण गरेर मानिसहरूको समानतामा हुनुभयो। अनि मानिसहरू जस्तो रूपमा प्रकट भएर उहाँले आफूलाई नम्र तुल्याउनु भयो र मृत्युसम्म, क्रुसको मृत्युसम्म आज्ञाकारी हुनुभयो। आमेन। यहाँनिर चाहिँ हामी प्रभु येशू ख्रीष्टको विषयमा हामी देख्न सक्छौँ, उहाँको मानव अवतारको विषयमा हामी यहाँ देख्न सक्छौँ। यहाँ सुरुमा भनिएको छ कि प्रभु येशू ख्रीष्ट चाहिँ परमेश्वर हुनुहुन्छ अनि हामीलाई बाइबलले पनि स्पष्टसँग बताएको छ उहाँ चाहिँ परमेश्वर हुनुहुन्छ। होइन, यूहन्ना 1 अध्यायको 1 र 2 पदमा हामी पढ्छौँ भने उहाँ चाहिँ सुरुमै परमेश्वर हुनुहुन्थ्यो। उत्पत्ति 1 र 2 अध्याय हामी पढ्छौँ भने होइन, उहाँद्वारा चाहिँ सम्पूर्ण कुराहरू चाहिँ सृष्टि भयो। यो सारा संसार, ब्रह्माण्ड, यो पृथ्वी, यावत थोकहरू जति पनि कुराहरू हामी देख्छौँ होइन, उहाँद्वारा चाहिँ सृष्टि भयो। होइन, उहाँ चाहिँ त्यो सृष्टिमा पनि सहभागी हुनुभयो। धेरै मानिसहरूको गलत बुझाइ, प्रभु येशू ख्रीष्ट चाहिँ यो संसारमा आजभन्दा 2000 वर्ष अगाडि आउनुभयो अनि मात्रै उहाँ चाहिँ परमेश्वर हुनुहुन्छ है। बाइबलले हामीलाई कदापि त्यो बताउँदैन। अनि उहाँ चाहिँ पहिल्यै परमेश्वर हुनुहुन्थ्यो, तर उहाँ चाहिँ आजभन्दा 2000 वर्ष अगाडि चाहिँ उहाँले चाहिँ मानव शरीर लिएर चाहिँ अनि उहाँ चाहिँ यो संसारमा आउनुभयो। भन्नु त परमेश्वर चाहिँ देहमा पाइनुभयो, होइन, परमेश्वर चाहिँ शरीरमा पाइनुभयो। अनि त्यो विषयमा चाहिँ यहाँ फिलिपी 2 अध्यायको 6 देखि तपाईँले 8 सम्म पढ्नुभयो भने हामी देख्न सक्छौँ कि उहाँको मन चाहिँ कस्तो थियो। उहाँ परमेश्वर हुनुहुन्थ्यो होइन, उहाँले सम्पूर्ण आफ्नो ईश्वरत्वलाई, आफ्नो अधिकारलाई, आफ्नो शक्ति सामर्थ्यलाई होइन केही समयको निम्ति त्याग्नुभयो। होइन, उहाँसँग जुन अधिकार थियो, जुन ईश्वरत्व थियो, होइन, उहाँले केही समयको लागि त्यसलाई कुनामा राख्नुभयो। अनि त्यस पछाडि भनेको छ उहाँले चाहिँ आफैलाई रित्तो पार्नुभयो, अनि उहाँले आफूलाई रित्याउनु भयो। साँच्चीकै हामी यो रित्तोपनको विषयमा हेर्छौँ भने होइन, प्रभु येशू ख्रीष्टले हामी पापी मानिसहरूको निम्ति होइन दिनको निम्ति आफूसँग केही पनि बाँकी राख्नु भएन। उहाँले सबै कुरा चाहिँ तपाईँ र मेरो निम्ति दिनुभयो। र तपाईँले कलवरी क्रुसको दृश्य तपाईँ हेर्नुहुन्छ भने देख्न सक्नुहुन्छ उहाँले के मात्रै दिनु भएन हाम्रो लागि। अनि उहाँले सबै कुरा तपाईँ र मैले होइन यूहन्ना के अरे मत्ती, मर्कुस, लुका, यूहन्नाको पुस्तकमा हामी पढ्न सक्छौँ। होइन, उहाँको क्रुसको 6 घन्टाको दृश्यलाई हामी अध्ययन गर्न सक्छौँ। याद गर्नुहोस् त, उहाँ तपाईँ र मेरो निम्ति होइन कुटाइ खानुभयो, उहाँले तपाईँ र मेरो निम्ति थुकाइ सहनुभयो, होइन, उहाँले तपाईँ र मेरो निम्ति कोर्रा खानुभयो, होइन, विभिन्न किसिमका गिल्लाहरू अनि थुप्रै कुराहरू हामी त्यहाँनिर देख्न सक्छौँ कि येशू ख्रीष्टले तपाईँ र मेरो निम्ति चाहिँ आफूलाई रित्याउनु भयो, केही पनि बाँकी राख्नु भएन। उहाँ यो संसारमा आउनु हुँदाखेरि उहाँ चाहिँ सारा संसारको सृष्टिको मालिक हुनुहुन्थ्यो, परमेश्वर हुनुहुन्थ्यो, र पनि यो संसारमा आउनु हुँदाखेरि उहाँ चाहिँ एउटा गरिब परिवारबाट अनि एउटा भनौँ न त्यति बेलाको समयमा हेर्छौँ भने राजखानदानबाट होइन पुरा ठुल्ठुलो मानिसहरूबाट उहाँ आउनु सक्नुहुन्थ्यो, तर उहाँ चाहिँ एउटा सानो गरिब परिवारबाट होइन एउटा त्यो भेडालाई खुवाउने ढुँडमा उहाँ जन्मिनु भयो, होइन एक कपडाले मात्रै लपेट्नु भयो। अहिले मान्छेहरू जन्मिँदाखेरि हस्पिटलमा हेर्नुहोस् त कति स्याहार गर्छन् होइन, विभिन्न किसिमका कुराहरू जन्मिनुभन्दा अगाडि सबै कुराहरू रेडी पार्छन् होइन, हामी आफै बाँड्छौँ पनि, त्यो बच्चालाई हामी कति वास्ता गर्छौँ, ऊ जन्मिनुभन्दा अगाडि ल्याक्टोजिन रेडी पार्छौँ, उसलाई लगाइदिने लुगाहरू रेडी पार्छौँ होइन, विभिन्न किसिमका कुराहरू गर्छौँ। तर याद गर्नुहोस्, र प्रभु येशू ख्रीष्टले मैले तपाईँहरूलाई भन्नु खोजेको साधारण रूपमा यही हो कि उहाँले चाहिँ तपाईँ र मेरो निम्ति आफ्नो जीवन दिनुभयो, आफ्नो जीवन आफूसँग भएको सबै कुराहरू चाहिँ तपाईँ र मेरो निम्ति दिनुभयो। उहाँले कलवरीको क्रुसमा तपाईँ र मेरो निम्ति आफ्नो प्राण अर्पण गर्नुभयो। उहाँले कलवरीको क्रुसमा तपाईँ र मेरो निम्ति रगत बगाउनु भयो। अनि उहाँले कलवरीको क्रुसमा तपाईँ र मैले पाउनुपर्ने दण्ड, तपाईँ र मैले पाउनुपर्ने सजाय, तपाईँ र मैले पाउनुपर्ने त्यो पापको लेखा, त्यो पापको ज्याला, सबै कुरा चाहिँ उहाँले भोग्नुभयो। किन भन्दाखेरि किनकि उहाँले चाहिँ तपाईँ र मलाई अत्यन्त धेरै प्रेम गर्नुहुन्छ। हामी बाइबलले भन्छ हामी पापी छौँ, अनि यही पापमा हामी त्यो नरकमा गएको उहाँले चाहनुहुन्न। अनि यही पाप लिएर हामी त्यो कारण हामी पापी छौँ, परमेश्वर पवित्र हुनुहुन्छ र हामी यही पाप लिएर परमेश्वरको सामु हामी उपस्थित हुन सक्दैनौँ। त्यही भएको कारणले गर्दाखेरि होइन हामी पापमा गइरहेका थियौँ, त्यो नरकमा गइरहेका थियौँ, तर त्यसबाट बचाउनको निम्ति उहाँले चाहिँ तपाईँ र मेरो निम्ति आफ्नो जीवन दिनुभयो। अनि उहाँ चाहिँ यस संसारमा होइन यो तपाईँ र मेरो निम्ति आउनुभएको दिनलाई चाहिँ हामी क्रिसमस भन्छौँ। अनि त्यस पछाडि यहाँ एक दुईवटा कुराहरू जस्तै उहाँले चाहिँ आफूलाई रित्तो पार्नुभयो, दासको रूप धारण गरेर उहाँ चाहिँ मानिसहरूको समानतामा हुनुभयो। परमेश्वर हुनुहुन्थ्यो र पनि उहाँ चाहिँ मानिसको दास भएर मानिसहरूको सेवा गर्नुभयो। त्यस पछाडि अनि मानिस जस्तो रूपमा प्रकट भएर उहाँले आफूलाई नम्र तुल्याउनु भयो। मृत्युसम्म, क्रुसको मृत्युसम्म पनि उहाँ चाहिँ आज्ञाकारी हुनुभयो। अनि उहाँ चाहिँ येशू ख्रीष्ट क्रुसमा मर्नुभयो, गाडिनुभयो, अनि मृत्युलाई जितेर बाउरी उठ्नुभयो। अनि त्यस पछाडि उहाँले चाहिँ एउटा पापी मानिसलाई स्वर्ग जानको निम्ति चाहिँ उहाँले चाहिँ मार्ग प्रशस्त गर्नुभयो। अनि तपाईँले यहाँ तल 9 देखि 11 हेर्नुहुन्छ भने येशू ख्रीष्टमा मात्रै त्यो मुक्ति छ, येशू ख्रीष्टमा मात्रै त्यो अनन्त जीवन छ, ख्रीष्ट बाहेक अरू कहीँ पनि अनि त्यो नाउँ छैन। अनि सबै नाउँ चाहिँ येशू ख्रीष्टको अगाडि घुँडा टेकिनेछ। आज हामी यस पृथ्वीमा हुँदाखेरि नै यदि हामीले प्रभु येशू ख्रीष्टको अगाडि नम्र भएर म चाहिँ पापी रहेछु, म आफैले आफूलाई बचाउन सक्दिनँ रहेछु भनेर हामी स्वीकार गर्छौँ, विश्वास गर्छौँ, ग्रहण गर्छौँ भने यो चाहिँ खुसी लाग्दो कुरा हो कि तपाईँ र म चाहिँ अनन्त जीवन पाउँछौँ, तपाईँ र म चाहिँ सधैँभरि परमेश्वरसँग रहन्छौँ। तर याद गर्नुहोस्, यदि हामीले यो जीवनमा हुँदाखेरि सायद कति वर्ष हामी बाँच्छौँ थाहा छैन, होइन, म कति वर्ष बाँच्छु थाहा छैन, तर यो संसारमा हुँदाखेरि म कति वर्ष बाँच्छु त्यो कसैले पनि थाहा छैन। तर यदि हामी याद गरौँ कि यदि यो संसारमा रहँदाखेरि यदि हामीले येशू ख्रीष्टलाई विश्वास गरेनौँ भने पनि अनि एक दिन हामी सेतो सिंहासनको न्याय भन्छौँ बाइबलमा, त्यो समयमा हामी येशू ख्रीष्टको अगाडि घुँडा टेक्नै पर्छ, होइन। तर त्यहाँनिर चाहिँ दोस्रो मौका हुने छैन, होइन। अनि त्यो मान्छे चाहिँ सधैँभरि नरकमा जानेछ। त्यही भएर प्रिय मित्रहरू, मैले हजुरहरूलाई आज क्रिसमसको सन्देशमा भन्नु खोजेको कुरा यही हो कि हामीसँग यो समय छँदै हामी यो पृथ्वीमा हुँदाखेरि नै आजै हामी प्रभु येशू ख्रीष्टलाई विश्वास गरौँ र उहाँले चाहिँ हामीलाई मुक्ति दिनुहुन्छ, उहाँले हामीलाई अनन्त जीवन दिनुहुन्छ र हामी चाहिँ सधैँभरि परमेश्वरसँग स्वर्गमा रहनेछौँ। आमेन। हुन्छ, जय मसीह।
हामी उहाँद्वारा जिउन सकौँ भनेर परमेश्वरले आफ्ना एकमात्र जन्माएको पुत्रलाई संसारमा पठाउनुभयो। हामीतर्फ परमेश्वरको प्रेम यसैबाट प्रकट भयो। प्रेम यसैमा छ। हामीले परमेश्वरलाई प्रेम गऱ्यौँ भनेर होइन, तर उहाँले हामीलाई प्रेम गर्नुभयो र आफ्नो एकमात्र पुत्रलाई हाम्रा पापहरूको निम्ति प्रायश्चित हुनलाई पठाउनु भयो। आमेन। आउनुहोस्, हामी प्रार्थना गरौँ। स्वर्गीय पिता, हजुरलाई धन्यवाद चढाउँछु प्रभु। हजुर महान परमेश्वर हुनुहुन्छ प्रभु, हजुरको महिमा भएको प्रभु, हजुरको जय जयकार भएको प्रभु। साँच्चै प्रभु, हजुरले हामीलाई सहायता गर्नुहोस्, हाम्रो सम्पूर्ण ध्यानहरू प्रभु आफूतर्फ खिच्नुहोस् प्रभु। पवित्र आत्मा परमेश्वर, हजुरले हामीलाई अभिषेक गर्नुहोस्, हाम्रो हृदय कान सम्पूर्ण कुरा प्रभु हजुरको वचनतर्फ भएको वचन बोल्ने वक्तालाई पनि प्रभु हजुरले अभिषेक गर्नुहोस् प्रभु, र हजुरको सत्यता हाम्रो माझ प्रकट गर्नुहोस्, सहायता गर्नुहोस्, प्रशस्त आशिष दिनुहोस् प्रभु भन्दै माग्छौँ प्यारो प्रभु ख्रीष्टको नाउँमा, आमेन। हुन्छ, हाम्रो पास्टर गणेशलाई हामी ताली बजाएर स्वागत गर्नेछौँ।
हुन्छ, यो प्रेमको विषयमा हामी हेर्न सक्छौँ। ओके, परमेश्वरले चाहिँ संसारलाई प्रेम गर्नुहुन्छ। संसार भन्नुको अर्थ चाहिँ तपाईँ र म हो, होइन? परमेश्वरले चाहिँ मानव दौडलाई प्रेम गर्नुहुन्छ, मानव दौडका सम्पूर्ण सदस्यलाई चाहिँ प्रेम गर्नुहुन्छ। विशेष गरेर हामी सुसमाचार सुनाउँदाखेरि हामीले बोल्ने डायलग भनेकै के हो? परमेश्वरले तपाईँलाई प्रेम गर्नुहुन्छ। अनि त्यसपछि मानिसहरूले भन्छन् मलाई फरक पर्दैन, होइन? परमेश्वरले चाहिँ मलाई प्रेम गर्नुहुन्छ हुँदैन भन्ने कुरालाई फरक पर्दैन, होइन? मलाई के मतलब, होइन? हामी भन्छौँ तपाईँको निम्ति चाहिँ प्रभु येशू ख्रीष्टले आफ्नो प्राण अर्पण गर्नुभयो, र तपाईँको निम्ति चाहिँ येशू ख्रीष्टले आफ्नो प्राण नै दिनुभयो भने मानिसहरूले भन्छन् मलाई केही फरक पर्दैन, होइन? मलाई केही फरक पर्दैन। तर याद गरौँ, प्रेम महत्त्वपूर्ण कुरा हो। मानिसहरूलाई भन्न सक्छन् उनीहरूलाई परमेश्वरले स्वतन्त्र इच्छा दिनुभएको छ, उनीहरूले भन्न सक्छन् कि अब मलाई केही फरक पर्दैन परमेश्वरले प्रेम गरे पनि नगरे पनि। तर हामी मानवीय सम्बन्धमा आउँछौँ भने चाहिँ हाम्रो बुवा आमाले हामीलाई जन्माउनु भयो अनि एउटा समयमा गएर भन्नुभयो कि बुवा आमा दुवैजना मिलेर हामीलाई एउटा कुर्सीमा राखेर भन्नुभयो, छोरा हामी तिमीलाई प्रेम गर्दैनौँ, हामी तिमीलाई माया गर्दैनौँ, हामी तिमीलाई प्रेम गर्दैनौँ भन्यो भने कस्तो हुन्छ सोच्नुहोस् त। तपाईँको बुवा मम्मीले चाहिँ तपाईँलाई राखेर चाहिँ भने कि म तिमीलाई प्रेम गर्दिनँ, म तिमीलाई प्रेम गर्दिनँ, म तिमीलाई प्रेम गर्दिनँ भन्यो भने कस्तो हुन्छ? त्यसले चाहिँ प्रेमको मूल्य छ, होइन? प्रेम चाहिँ बहुमूल्य छ, अनि प्रेम चाहिँ विशेष छ, यो हाम्रो हृदयभित्र छ, यो परमेश्वरले राखिदिनु भएको हो। हामी प्रेम बिना जिउन सक्दैनौँ। कस्तो हुन्छ यदि तपाईँलाई चाहिँ यो संसारमा प्रेम गर्ने कोही पनि छैन भने तपाईँको जीवन कस्तो हुन्छ? मेरो जीवन कस्तो हुन्छ? मसँग बस्ने श्रीमतीले मलाई प्रेम गर्दैन भने अथवा मसँग बस्ने श्रीमानले मलाई प्रेम गर्दैन भने, प्रेम बिनाको सम्बन्ध कस्तो हुन्छ? सोच्नुहोस् त, प्रेम बिनाको सम्बन्ध कस्तो हुन्छ? अनि हत्याराहरूले, चोरहरूले, डाकुहरूले चाहिँ 5000को निम्ति मान्छेहरू मारिदिन्छन्, किनकि उनीहरूले प्रेम गर्दैनन्, उनीहरूको हृदयमा लोभ छ, स्वार्थ छ, अनि उनीहरूले आफ्नो आफ्नो निम्ति जिउन पाए पुग्छ, उनीहरूले अरूको विषयमा सोच्दैनन्। तर प्रेम चाहिँ बहुमूल्य छ। अनि यो चाहिँ सुन्दर कुरा हो कि वाह, मेरो बुवा मम्मीले चाहिँ मलाई प्रेम गर्नुहुन्छ, मेरो श्रीमतीले मलाई प्रेम गर्नुहुन्छ, अथवा मेरो श्रीमानले मलाई प्रेम गर्छ, अथवा मेरो साथीभाइले चाहिँ मलाई प्रेम गर्छन्। यदि हामीसँग यस्तो साथी छ उसले प्रेमै गर्दैन भने के हुन्छ? जतिखेर पनि उसले मारिदिन सक्छ, होइन? पैसाको निम्ति मारिदिन सक्छ उसले, अथवा भनौँ न सानोतिनो कुराको निम्ति मारिदिन सक्छ उसले, होइन? छन् संसारमा साथीले साथीको हत्या गरेको चाहिँ हामी देख्न सक्छौँ। यो चाहिँ एउटा राम्रो कुरा हो भनेपछि प्रेम। अनि हामी चाहिँ भन्न सकौँला प्रेमको कुनै मतलब छैन, मलाई वास्ता छैन भनेर, तर हाम्रो सम्बन्धहरूमा प्रेम भएन भने यो संसार डरलाग्दो हुन्छ, हामी यहाँ चाहिँ जिउन सक्दैनौँ। यहाँ चाहिँ मानिसले किन आत्महत्या गर्छ? जतिखेर चाहिँ ऊ कसैबाट प्रेम गरिएको अनुभव गर्दैन, उसलाई लाग्छ कि मलाई त कसैले पनि प्रेम गर्दैन, मेरो बुवा मम्मीले पनि प्रेम गर्दैनन्, मेरो साथीभाइले पनि मलाई प्रेम गर्दैनन्, कसैले मेरो जीवनको वास्तै गर्दैन, त्यसै म जिउनुको कुनै अर्थ छैन। अनि त्यसपछि उनीहरूले के गर्छन्? आत्महत्या गर्छन्। जवान व्यक्तिहरूले। यो डरलाग्दो कुरा हो जुन गर्नु हुँदैन, कारण यो परमेश्वरले चाहिँ दिनुभएको बहुमूल्य जीवन हो। या त कसैले हामीलाई प्रेम नगरे तापनि परमेश्वरले हामीलाई प्रेम गर्नुहुन्छ। अनि हाम्रो बुवा मम्मीले प्रेम गरेनन् भने, हाम्रो साथीभाइले प्रेम गरेनन् भने, परिवारले प्रेम गरेनन् भने डरलाग्दो हुन्छ, यो संसारमा हामी जिउनै सक्दैनौँ। त्यसरी नै जसले हामीलाई बनाउनु भयो उहाँले चाहिँ हामीलाई प्रेम गर्नुहुन्छ। अनि परमेश्वरको प्रेम चाहिँ बहुमूल्य छ। अनि परमेश्वरले चाहिँ भनौँ न हामीलाई प्रेम गर्नुहुन्छ। हामी स्वतन्त्र प्राणी हौँ अनि परमेश्वरले हामीलाई बनाउनु भयो, यसमा कुनै शङ्का छैन। मानिसहरू बाँदरबाट आयो भनेर अहिले सिकाउँछन्, अनि त्यसमा कुनै प्रमाण छैन, त्यसमा कुनै तुक छैन। त्यो चाहिँ करोडौँ वर्ष अगाडि भयो, कसले देखेको छैन। मलाई अचम्म लाग्छ, तिम्रो एकजना व्यक्तिले मलाई भन्नुभएको थियो, उहाँले चाहिँ मानिस चाहिँ बाँदरबाट आउँदो रहेछ, विकासवादमा उहाँले विश्वास गर्नुहुँदो रहेछ, इभोल्युसनमा। अनि त्यसपछि उहाँलाई मैले सुसमाचार सुनाउँदै गर्दाखेरि उहाँले भन्नुभयो कि मलाई परमेश्वर अहिले देखाइदेऊ, होइन म तिम्रो परमेश्वरमा विश्वास गर्छु, होइन। अनि मैले भने तपाईँ नदेखेको कुरामा विश्वास गर्नुहुन्न, तपाईँले त आफ्नो हजुरबाको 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 हजुरबालाई पनि देख्नु भएको छैन, र पनि तपाईँले विश्वास गर्नुहुन्न उहाँ हुनुहुन्थ्यो भने तपाईँ हुनुहुन्छ नि त, होइन? नत्र भने डिएनए कसरी पास भयो? अनि त्यसपछि मलाई परमेश्वर अहिले देखाइदेऊ। अनि त्यसपछि मैले उहाँलाई भने तपाईँले बाँदरबाट, तपाईँले चाहिँ विकासवादमा विश्वास गर्नुहुन्छ, इभोल्युसनमा विश्वास गर्नुहुन्छ, अनि बाँदरबाट मानिस बनेको देख्नु भएर विश्वास गर्नुभयो? ल मैले त मेरो परमेश्वरलाई देखेको छैन, अनि मेरो हृदयमा गवाही छ, मैले चाहिँ परमेश्वरलाई पाएँ। जब म यो सृष्टिलाई हेर्छु, यो पृथ्वीलाई हेर्छु, यो पृथ्वी कसै न कसैले बनाएको, मैले बनाएको होइन, अनि यो अक्सिजन मैले बनाइदिएको होइन, यो नभएको भए म जिउने थिएन। भूमिले चाहिँ अन्न नउब्जाउने हो भने चाहिँ म चाहिँ जिउन सक्दिनँ। अनि यहाँ चाहिँ पृथ्वीमा मेरो निम्ति आवश्यक पर्ने सम्पूर्ण कुरा छ, एउटा कुरा मात्र कमी भयो भने, अहिले कमी भयो भने मलाई हस्पिटल लानुपर्ने हुन्छ, अक्सिजन भएन भने हस्पिटल लानुपर्ने, मेरो मुटुले काम गर्न छाड्यो भने, मलाई खाना पुगेन भने, भिटामिन पुगेन भने मलाई चाहिँ हस्पिटल लानुपर्ने हुन्छ। अनि यो चाहिँ एउटा वास्तविकता हो, परमेश्वरले बनाउनु भयो। अनि परमेश्वरको प्रेमले चाहिँ फरक पार्दछ। हामीलाई कसैले प्रेम नगरेको अवस्थामा चाहिँ जब हामीले बुझ्छौँ कि परमेश्वरले हामीलाई प्रेम गर्नुहुन्छ, जसले हामीलाई सृष्टि गर्नुभयो, अनि उहाँको प्रेमलाई हामी बुझ्छौँ भने यो चाहिँ सुन्दर कुरा हो। हामी जिउन सक्छौँ, जिउन मजा आउँछ यो संसारमा। वाह, होइन? यदि परमेश्वरले सम्पूर्ण कुरा बनाउनु भएको हो भने र बनाउनु पनि भएको हो, अनि उहाँले मलाई प्रेम गर्नुहुन्छ भने वाह, अनि यो जीवनको उद्देश्य मैले पाएँ। दोस्रो कुरा चाहिँ येशू ख्रीष्टले तपाईँ र मेरो निम्ति चाहिँ आफ्नो प्राण अर्पण गर्नुभयो। सोच्नुहोस् त, कुनै एउटा व्यक्तिको चाहिँ दुइटै किडनी फेल भएको छ, अनि या छ नि किडनी फेल भएपछि के हुन्छ, ट्रान्सप्लान्ट गर्नुपर्ने हुन्छ, र अर्को परिवारको अर्को सदस्यले एउटा किडनी दिनुपर्ने हुन्छ जिउनको निम्ति चाहिँ। यदि परिवारको सदस्यले किडनी दिएन भने मेरो त दुइटै किडनी फेल भइसक्यो, होइन, मान्छे चाहिँ के हुनसक्छ, मर्न सक्छ। अनि त्यतिखेर उसलाई थाहा हुन्छ कि यदि कसैले किडनी दियो भने ऊ अर्को 10 वर्ष बाँच्छ, अर्को 15 वर्ष बाँच्छ हो। कारण किन कसैले उसलाई अङ्ग दियो, उसको परिवारको कुनै सदस्यले उसलाई अङ्ग दियो। यदि नदिएको भए उसको जीवन सिद्धियो, त्यहीँ सिद्धियो। उसको दुइटै किडनी फेल भयो, उसलाई कसैले अङ्ग दान दिएन भने चाहिँ दुवै त्यो व्यक्तिलाई थाहा हुन्छ। अनि कसैले चाहिँ केही कुरा हाम्रो निम्ति त्यागिदियो भने, कसैले चाहिँ केही कुरा हाम्रो निम्ति दियो भने, सोच्नुहोस् त, हामी बाटोमा हिँड्दैछौँ अनि बाटोमा हिँड्दै गर्दाखेरि एउटा गाडीले हामीलाई हान्नै लागेको थियो, तर हामीलाई कसैले धकेलिदियो, अनि जसले धकेल्यो ऊ चाहिँ त्यो एक्सिडेन्टमा पर्यो, ऊ दुर्घटनामा पर्यो, ऊ चाहिँ मर्यो। त्यतिखेर हामीलाई थाहा हुन्छ जीवन कति बहुमूल्य छ भनेर। होइन, आज हस्पिटलमा मानिसहरू छन्, त्यहाँ छेउ क्यान्सर रोग लागेका मानिसहरू छन्, त्यसपछि अन्तिम सास फेरेका मानिसहरू, उनीहरूलाई थाहा छ जीवनको महत्त्व कति कति छ भनेर। र त्यहाँ छेउ साना बालकहरू क्यान्सर लागेर तडपिरहेका छन्, त्यहाँ छेउ जवान मानिसहरू मृत्युसँग चाहिँ जुधिरहेका छन्, उनीहरूलाई थाहा छ जीवनको बहुमूल्य कति छ। ए लौ न, के कुनै उपचार छ मलाई बचाउनको निम्ति? लौ न कुनै डक्टर छ? म त यहाँ मर्न लागिसकेँ, म जवानी अवस्थामै मर्न लागिसकेँ, मलाई चाहिँ ठुलो रोग लागेको छ, म हस्पिटलमा थन्किरहेको छु, लौ न कुनै औषधि छ, कुनै डक्टर छ जसले मलाई, उनीहरूलाई थाहा छ जीवनको मूल्य, उनीहरूलाई थाहा छ जीवनको मूल्य। अनि त्यस्तै तपाईँ र मेरो जीवन चाहिँ परमेश्वरको नजरमा बहुमूल्य छ, अत्यन्तै बहुमूल्य छ। यति बहुमूल्य छ कि उहाँ आफै यस संसारमा आउनुभयो, येशू ख्रीष्ट यस संसारमा आउनुभयो। किन आउनुभयो? कारण तपाईँ र म चाहिँ पापी छौँ। अनि मान्छेले भन्छन्, ओ म पापी छैन, म पापमा त विश्वास गर्दिनँ। हो, सत्य कसले निर्धारण? मान्छेले निर्धारण गर्ने हो, हामीले निर्धारण गर्ने हो सत्य भनेको? त्यसो भए ल तपाईँले आएर मलाई भन्नुभयो, पास्टर गणेश म त पापी छैन, अनि कसले भन्यो तपाईँ पापी? मैले भनेको म पापी होइन भनेर, म पापी छैन भनेर। अनि मैले भनेको सबै कुरा पत्याउनुहुन्छ त? त्यसो भए मैले भने कि म पापी होइन भनेर, पछि म भनौँला कि म ईश्वर हो भनेर, पछि म भगवान हो भनेर भनौँला, यो संसार त मैले बनाएँ भनेर भन्यो भने पत्याउनुहुन्छ? पत्याउनुहुन्छ? अनि मान्छेहरूले भन्छ म परमेश्वरमा विश्वास गर्दिनँ, पत्याउँछौँ हामी मानिसले भनेको कुरामा? अनि हामी पापी छैनौँ भनेर मानिसहरूले भन्छन्। मानिसहरू चाहिँ म पापी छैन, म पापी छैन, अनि त्यहाँ चाहिँ बलात्कार छ, हिंसा छ, हेर त त्यहाँ चाहिँ केही त खराबी छ, मानिसहरू लोभ गरिरहेका छन्, डाह गरिरहेका छन्, हेर त त्यहाँ चाहिँ पाप त छ, होइन छैन छैन। अनि जब ऊ आफैलाई पर्छ, जब उसकै आफ्नै परिवारमा त्यो आइलाग्छ, अनि त्यसपछि थाहा पाउँछ मान्छेहरूले। पाप चाहिँ वास्तविक छ। र हामी जब रोगी हुन्छौँ, याद गरौँ त, हामी बिरामी हुन्छौँ, भाइरसको कारणले, ब्याक्टेरियाको कारणले हामी चाहिँ बिरामी हुन्छौँ। यो चाहिँ पापको कारण, पाप नभएको भए त्यस्तो हुने थिएन। आदम र हब्बालाई पाप गर्नुभन्दा अगाडि चाहिँ यो ब्याक्टेरिया भाइरसले कुनै असर पार्न सक्ने थिएन, उनीहरू त योसँग खेल्न सक्ने थिए। अनि यो जीवन चाहिँ बहुमूल्य छ र बहुमूल्य छ। परमेश्वरले तपाईँ र मेरो जीवनलाई चाहिँ बहुमूल्य ठान्नुहुन्छ, तर म पापी छु। अनि मान्छेले सत्य निर्धारण होइन, बाइबलले सत्य निर्धारण गर्दछ। यो चाहिँ परमेश्वरको वचन हो। अनि परमेश्वरको वचनले भन्दछ सबै मानिस पापी छ, सबै मानिस। अनि यो संसारमा भएको कुनै पनि मानिस पाप रहित छैन। कोही छ जसले भन्न सक्छ कि आफ्नो हृदयमा भन्न सक्छ, ओ मैले त अहिलेसम्म कहिले पनि झुट बोलेको छैन भनेर? कसैले भन्न सक्छ अहिलेसम्म मैले एउटा पनि खराब सोच सोचेको छैन भनेर? अहिलेसम्म मैले त कुनै पनि गलत कुरा सोचेकै छैन, कसैलाई मैले केही गलत भनेकै छैन। यो संसारमा चाहिँ सबै ठिकठाक छ, युद्ध ठिक हो, हत्या ठिक हो, हिंसा ठिक हो, त्यो ठिक हो, त्यो हाम्रो विवेकले ठिक हो भन्छ, होइन, त्यो पाप हो, त्यो चाहिँ पाप हो। पाप चाहिँ वास्तविक छ, पाप चाहिँ वास्तविक छ। विशेष गरेर हामी जवान व्यक्तिहरू कति अभिलाषा गर्छौँ, हामीलाई धनको मोह हुन्छ, सबभन्दा ठुलो व्यक्ति मै हुन पाएँ, धनी व्यक्ति मै हुन पाएँ, कक्षाको सबभन्दा राम्रो विद्यार्थी मै हुन पाएँ। पाप हो। मतलब तपाईँ राम्रो हुनुहुन्छ भने बेस्ट अफ लक होइन, त्यो राम्रो कुरा हो। तर भन्नुको त केही त हामीसँग अभिलाषा छ, अनि केही नचाहिने इच्छा त हाम्रो हृदयले गर्दछ, त्यो चाहिँ के हो? पाप। पापको ज्याला चाहिँ मृत्यु। तर याद गरौँ, हाम्रो जीवन फेरि बहुमूल्य छ। एउटा मान्छेले अर्को मान्छेलाई चाहिँ उसको जीवन बहुमूल्य नठान्ला, तर एउटा आमालाई थाहा हुन्छ आफ्नो छोराछोरीको मूल्य मान्यता, आमा बाउलाई थाहा हुन्छ आफैले जन्म दिएको छोराछोरी चाहिँ कति बहुमूल्य हुन्छ। अनि मैले पास्टर मनोजको छोरीलाई चाहिँ यदि मैले त्यहाँबाट पक्रेर चाहिँ यहाँबाट फ्यालिदिन खोजेँ भने पास्टर मनोजले के गर्नुहुन्छ सोच्नुहोस् त। अझ पबिनाले हेर्दै हुनुहुन्छ, म पनि तपाईँको साथमा छु नि, होइन? तपाईँ पास्टर गणेशले त्यसो गर्नुभयो भने म पनि तपाईँको साथमा छु, बुढाबुढी मिलेर होइन ठिक पार्ने हो पास्टर गणेशलाई, होइन? तर उहाँहरू दुईजनालाई उहाँको छोरीको मूल्य कति छ? पास्टर देवेन्द्र र विमलालाई चाहिँ अगापेको मूल्य कति छ? होइन, हाम्रा अहिलेको यहाँ छेउ पूर्वको चाहिँ सबभन्दा चकचके बच्चा को रे? को रे? चेरिस। होइन, चेरिसकोलाई चाहिँ हामीले झ्याप्पसँग त अत्यन्तै चकचके रहेछ होइन, एकदम कुद्ने रहेछ, बलले पनि छ फेरि है, जहाँ पनि कुद्ने, उठेर हिँडिहाल्ने। मैले कतिचोटि केही कुराहरू लुकाउन खोजेँ भेटिहाल्छ, अरू बच्चाले भेट्दैन त्यस्तो, म लुकाउन सफल हुन्छु, यो चेरिसले चाहिँ भेटिहाल्दो रहेछ। अनि चेरिसलाई च्याप्प समातेर अनि यहाँ म फ्यालिदिन्छु भन्यो भने के गर्नुहुन्छ? पास्टर सन्तोषले के गर्नुहुन्छ? एका माया खोइ कता हुनुहुन्छ? उहाँ बसिराख्नु भएको छ होइन, थाहा छैन होइन? कति बहुमूल्य छ, कति बहुमूल्य छ हाम्रो बच्चाहरू। बिरामी भयो भने कस्तो हुन्छ? बच्चाहरू बिरामी भयो भने सास फेर्न सकिरहेको छैन भने तपाईँलाई कस्तो हुन्छ? सोच्नुहोस् त, ओहो बरु यसको सट्टा त मलाई भइदिएको भए हुन्थ्यो होइन, म तडपिएको भए। परमेश्वरले त्यसरी नै सोच्नुहुन्छ, त्योभन्दा बढी सोच्नुहुन्छ परमेश्वर। परमेश्वरले तपाईँ र हामीलाई बनाउनु भयो अनि परमेश्वरले प्रेम गर्नुहुन्छ। हामी चाहिँ भनौँला होइन, हाम्रो बच्चाहरूलाई थाहा छैन, त्यो चेरिसलाई थाहा छैन कि एका माया र सन्तोषले चाहिँ कति प्रेम गर्नुहुन्छ भनेर। हाम्रो मनोजको छोरीलाई थाहा छैन मनोज र पविनाले कति प्रेम गर्नुहुन्छ भनेर। अगापेलाई चाहिँ थाहा छैन होइन, देवेन्द्र र चाहिँ विमलाले कति प्रेम गर्नुहुन्छ। थोमस अलिक ठुलो भइसक्यो, थाहा छ उसलाई, मैले उसलाई प्रेम गर्छु भनेर, सुरक्षा र मैले उसलाई प्रेम गर्छु भने अलिकति भए पनि थाहा छ। तर त्यो हात, त्यो जुन भर्खरै पाएको बच्चा हुन्छ नि, जसको दिशा पनि हामीले पछि दिनुपर्छ, पिसाब पनि हामीले भनौँ न सम्हालिदिनुपर्छ, अनि रुन्छ, अनि त्यसपछि हामी काखमा राख्छौँ अनि ए कति रोको भनेर हामी फालिदिन्छौँ। अनि त्यो माया छ, त्यहाँ चाहिँ प्रेम छ, प्रेम चाहिँ वास्तविक छ। अनि त्यो बच्चालाई थाहा छैन मैले कति प्रेम गर्छु भनेर। अनि तपाईँ बुवा मम्मी, हामी बुवा मम्मीहरूलाई थाहा छ, जुन बच्चालाई हामीले हाम्रो काखमा राख्यौँ त्यो बच्चालाई थाहा छैन हामीले कति धेरै प्रेम गर्छौँ भनेर। तर एक दिन बुझ्नेछ उसले। परमेश्वरले त्यही गर्नुहुन्छ, हामीले बुझ्छौँ। एक दिन उहाँले भनिराख्नुहुन्छ, म तिमीलाई प्रेम गर्छु, म तिमीलाई प्रेम गर्छु, मेरो प्रेमलाई तिमीले बुझेको म चाहन्छु। उहाँले मानव दौडका सम्पूर्ण सदस्य, सम्पूर्ण चाहे जोसुकै मानिस किन नहोस्, चाहे नेपालको होस्, चाहे अमेरिकाको होस्, चाहे अफ्रिकाको होस्, यो संसार चाहिँ परमेश्वरको हो र परमेश्वरले सबैलाई प्रेम गर्नुहुन्छ। उहाँले भन्नुहुन्छ, तिमीले मेरो प्रेम म बुझेको चाहन्छु, म तिमीलाई प्रेम गर्छु, म स्वर्गको परमेश्वर हुँ, मैले तिम्रो निम्ति यो पृथ्वी बनाइदिएँ, मैले यो तिम्रो निम्ति यो सूर्य बनाइदिएँ, मैले तिम्रो निम्ति यो चन्द्रमा बनाइदिएँ, यो माटोमा उब्जन गर्ने शक्ति पनि मैले हालिदिएको। हामी सक्छौँ? यदि परमेश्वरले माटोमा उब्जने गर्ने शक्ति, जीवन दिने शक्ति नदिनु भएको भए हामी के खान्थ्यौँ? त्यो हामीले बनाएका पनि हामी बनाउन पनि सक्दैनौँ। यो संसारको ठुलो वैज्ञानिकले परमेश्वरको जस्तो माटो बनाएर देखाओस् त, यो परमेश्वरको। अनि हामी पापी छौँ, परमेश्वरको संसारमा छौँ, पापी छौँ। तर परमेश्वरले भन्नुहुन्छ, हो तिमीले मेरो प्रेमलाई बुझ्दैनौ, तिमी एउटा आमाको काखमा बसेको 2 महिना बच्चा जस्तो हो। अन्त जुन आमाले चाहिँ आफ्नो 24 घन्टा समय दिन्छन्, अलिकति खस्न लाग्यो भने, तिमीलाई अलिकति रोयो भने उनले दुध दिन्छन्, तिमीलाई अलिकति दुखाइ भयो भने उनी रुन्छन्, कराउँछिन्। अनि परमेश्वरले मानिसहरूलाई पनि त्यस्तै प्रेम गर्नु। परमेश्वरको प्रेम यो संसारका मानिसहरू सबैले बुझेका छैनन्, तर परमेश्वरले प्रेम गर्न छाड्नुहुन्न। र आमाले एउटा काखे बच्चालाई प्रेम गरे जस्तै न परमेश्वरले चाहिँ मानव दौडका सदस्यहरूलाई चाहिँ प्रेम गर्न कहिले पनि छाड्नुहुन्न। तर मलाई लाग्छ तपाईँ र हामी फरक छौँ। हामीले परमेश्वरको प्रेमलाई बुझेका छौँ, हामीलाई थाहा छ र परमेश्वरले हामीलाई प्रेम गर्नुहुन्छ भनेर। हामीले बाइबल पढेका छौँ, बाइबलमा लेखिएको छ परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले आफ्नो एकमात्र पुत्र दिनुभयो, उहाँमाथि विश्वास गर्ने कोही पनि नाश नहोस् तर त्यसले अनन्त जीवन पाओस्। तपाईँ र हामीलाई थाहा छ परमेश्वरले चाहिँ प्रेम गर्नुहुन्छ भनेर। उहाँले यति प्रेम गर्नुहुन्छ कि मेरो बुवा मम्मीले भन्दा पनि उहाँले चाहिँ मलाई बढी प्रेम गर्नुहुन्छ। त्यो चाहिँ तपाईँ र हामीलाई थाहा छ। अनि संसारको मानिसहरू अनि एक काखे बच्चा जस्तो उनीहरू रोइरहेका छन्, कराइरहेका छन्, परमेश्वरले प्रेम गर्नुहुन्छ भन्दाखेरि व्यवस्था गरिरहेका छन्, होइन म मेरो जीवन बनाउँछु, म त जवान छु, अथवा म त भर्खर विवाह गरेको छु, अथवा मेरो त अझै समय छ, म मेरो जिन्दगी बनाउँछु, धन कमाउँछु। अनि जब उनीहरू बेडमा पस्रिरहेका हुन्छन् अन्तिम सास, अनि त्यसपछि उनीहरूले सोचिरहेका हुन्छन् कि म कहाँबाट आएँ, म किन यस संसारमा छु, मैले त मेरो जीवन यता दौडेर उता दौडेर बिताएँ, जीवनको उद्देश्य के हो, म अझ धेरै बाँच्न चाहन्छु, अझ मलाई दोस्रो मौका दिए हुन्थ्यो, सायद म पल्लो घरको छिमेकीको दुःखलाई मैले देखिनँ, तर अझै 10 वर्ष यदि म बाँच्ने हो भने उसको दुःखलाई म देख्ने थिएँ होला। ईश्वर त्यतिखेर चाहिँ अनि मानिसहरूले परमेश्वरलाई पुकार्न थाल्छ। तर त्योभन्दा अगाडि अनि आज तपाईँ र मैले चाहिँ परमेश्वरको प्रेमलाई बुझ्यौँ भने, आज तपाईँले चाहिँ परमेश्वरको प्रेमलाई बुझ्नुभयो भने अनि तपाईँको जीवनमा यसले ठुलो अर्थ राख्छ, ठुलो अर्थ राख्छ। उहाँले भन्नुहुन्छ म यति प्रेम गर्छु, यति प्रेम गर्छु कि तिमी नरक नजाऊ भनेर, र तिमी मबाट अलग भएर नजिऊ भनेर मैले आफ्नो एकमात्र पुत्रलाई यस संसारमा पठाएँ। उहाँ चाहिँ प्रभु येशू ख्रीष्ट हुनुहुन्छ। उहाँ यस संसारमा आउनुभयो। अनि जब येशू ख्रीष्ट आउनुभयो उहाँले भन्नुभयो यो संसार परमेश्वरको, यो तिमीले बनाएको होइन। जति सबभन्दा ठुलो शासक डोनाल्ड ट्रम्प, अमेरिकाको राष्ट्रपति, तिमीले बरु एकै सेकेन्डमा एटम बम चाहिँ प्रयोग गरेर तिमीले उडाउन सक्लाौ, तर बनाउन सक्दैनौ तिमीले।
बनाउन सक्दैनौ तिमीले। बनाउने चाहिँ परमेश्वर हो। यो संसारको कुनै पनि मानिसहरू छैनन्, ठुला शक्तिशाली मानिसहरू छैनन् जसले भन्न सक्छन् कि यो संसार चाहिँ मैले बनाएको हुँ, मैले बनाएको हुँ भनेर। उनीहरू घमण्डी छन्, हामीलाई परमेश्वर चाहिँदैन, हामी आफै यति बुद्धिमान छौँ कि पृथ्वी कहाँबाट आयो भनेर हामी व्याख्या गरिदिन सक्छौँ, होइन? व्याख्या गर्न सकौला आफ्नो, तर तिमीले बनाउन चाहिँ सक्दैन। कुनै मानिसले आजसम्म केही पनि बनाएको छैन। यो मोबाइल, मैले मोबाइल बनाएँ हेर, अनि यसको कच्चा पदार्थ कहाँबाट आयो? त्यो कच्चा पदार्थ तिमी आफैले बनाएको, यसमा लाग्ने कच्चा पदार्थहरू चाहिँ आफै बनाएको, त्यो खनिजहरू चाहिँ आफै बनाएको, त्यो त परमेश्वरले पहिल्यै यो पृथ्वीमा राखिदिनु। कुनै नयाँ थोक केही बनाएका छौ? त्यही पुरानो कुरालाई अलिकति तोडमोड गरेर आफ्नो सुविधा सम्पन्न, त्यो पनि परमेश्वरले दिएको दिमागलाई प्रयोग गरेर, परमेश्वरले दिनुभएको, परमेश्वरले आफ्नै स्वरूपमा बनाउनु भयो, जसको कारणले मानिस पशुभन्दा बढी सोच्न सक्छ। पशु जस्तै बनाइदिएको भए के हुन्थ्यो? आज तपाईँ र म चाहिँ त्यो कुकुर जस्तै चारवटा हात खुट्टा टेकेर पुच्छर हलाउँदै हाउ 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 गर्दै हिँडेको भए के हुन्थ्यो? त्यो जीवनको के? तर तपाईँ र हामीलाई परमेश्वरले मानिस बनाउनु भयो अनि हामी सोच्न सक्छौँ। हो, हामी बालक थियौँ, तर अब हामी हुर्किँदै जाँदाखेरि परमेश्वरले भन्नुहुन्छ, तिमीले मेरो प्रेम बुझेको म चाहन्छु, तिमीले बुझे, तिम्रो निम्ति म यो पृथ्वीमा आएको तिमीले बुझेको म चाहन्छु। मैले यो संसार सृष्टि गरेँ, परमेश्वर भन्नुहुन्छ, अनि यो संसारमा म आएँ, मैले मेरो पुत्र पठाएँ, उहाँको नाम चाहिँ प्रभु येशू ख्रीष्ट हो। त्यही भएर येशू ख्रीष्टले मरेका मानिसहरूलाई पनि बिउताउनु भयो। त्यही भएर येशू ख्रीष्टले लङ्गडाहरूलाई, जन्मैदेखिका अन्धहरूलाई, लङ्गडाहरूलाई, पक्षघातीहरूलाई, मरेका मानिसहरूलाई उहाँले बिउताउनु भयो, निको पार्नुभयो। किनकि उहाँ परमेश्वर हुनुहुन्छ, जीवन दिने परमेश्वर हुनुहुन्छ, जीवन लिने पनि परमेश्वर हुनुहुन्छ। त्यो अधिकार अरू कसैसँग छैन। यो जीवन चाहिँ नदिएको भए हामीसँग हुने थिएन। यो जीवन हामी आफैले बनाएका होइन। ओ, मैले आफैले आफैलाई बनाएँ, हेर त, यो कलेजो मैले आफ्नो आफैले बनाएको, यो मुटु मैले आफ्नो मुटु आफै बनाएको, यो किडनी मैले आफै, यो दुईटा आँखा मैले आफैले बनाएको। कोही छ त्यसैले कसैले भन्न सक्छ? होइन। यो जीवन चाहिँ उहाँले दिनुभएको वरदान हो, उपहार हो, जिउँ। जब हामी परमेश्वरको प्रेमलाई स्वीकार गर्छौँ भने, अनि क्रिसमस भनेको एउटा यस्तो समय हो जहाँ चाहिँ परमेश्वरले प्रेम प्रस्ताव गर्नुहुन्छ। म तिम्रो निम्ति क्रुसमा मरेँ, म तिम्रो निम्ति चिहानमा गाडिएँ, म तिम्रो निम्ति तेस्रो दिनमा बौरी उठेँ, म मात्रै मलाई विश्वास गर, मेरो प्रेमलाई स्वीकार गर, I love you. अनि येशू ख्रीष्टले भन्नुहुन्छ यो संसारको प्रत्येक मानिसहरूलाई, म तिमीलाई प्रेम गर्छु, मात्र मेरो प्रेम प्रस्तावलाई स्वीकार गर, मेरो प्रेम प्रस्तावलाई स्वीकार गर, तिमीले अरू केही पनि गर्नु पर्दैन। एउटा घटना हामी ग्रेटर ग्रेसमा बारम्बार बताउँछौँ। पास्टर मदनले पहिलोचोटि आकृतिलाई देख्नुभयो अनि उहाँले गएर I love you भन्नुभयो, होइन? अनि त्यसपछि आकृतिले पनि यसो अनुहार हेरेन, होइन, यसलाई प्रेम गरौँ कि नगरौँ, होइन? पास्टर मदनको यसो यो, तर उहाँले पनि I love you to भन्नुभयो। अनि आज के छ, उहाँहरू विवाहित हुनुहुन्छ। तर यदि आकृतिले चाहिँ I don't love you भनेको भए के हुन्थ्यो? पास्टर मदन विशेष त नाक सानो छ उहाँको, झन् सानो हुँदा कसो। आज मानिसहरूलाई परमेश्वरले I love you, I love you, म तिमीलाई प्रेम गर्छु, अनि मानिसहरूले चाहिँदैन, तपाईँको प्रेम चाहिँदैन, मैले तिम्रो निम्ति आफ्नो पुत्र दिएँ, चाहिँदैन चाहिँदैन, मैले तिम्रो पापलाई लिएर क्रुसमा मरेँ आजभन्दा 2000 वर्ष अगाडि। यहाँ छेउ क्रिस्चियनहरू विश्वभरि क्रिसमसमा चिच्याइरहेका छन्, परमेश्वरले तिमीलाई प्रेम गर्नु, अनि उनीहरू भन्छ चाहिँदैन चाहिँदैन, चाहिँदैन, विदेशी धर्म, डलरे, रगत खाने धर्म, गाई खाने धर्म, अनि जब यो मर्नै पर्छ, यो संसार त छोड्नै पर्छ, अनि त्यसपछि जब उनीहरू नरकमा हुन्छन्, हो त्यो बेला त्यो क्रिस्चियनले भनेको कुरा मैले सुनेको भए, त्यो बेला त्यो बाइबल बोकेर हिँड्ने व्यक्तिहरूको कुरा मैले सुनेको भए, त्यो दिन चोक चोकमा प्रचारक गर्ने व्यक्तिहरूले दिएको ट्र्याक्स मैले पढेको भए, त्यो दिन जब मैले मौका पाएँ येशू ख्रीष्टमा विश्वास गरेको भए। आज नरकमा मानिसहरू तडपिरहेका छन्, उनीहरूले आफ्नो परिवारहरूको निम्ति प्रार्थना गरिरहेका छन्। लौ न, हामी त नरक आयौँ, हाम्रो हजुरबा हजुरआमाहरू जसले येशू ख्रीष्टलाई विश्वास गरेनन्, जसले यो संसारलाई छोड्यो, उनीहरू नरकमा चिच्याइरहेका छन्, हेडिजमा चिच्याइरहेका छन्। अनि उनीहरूले प्रार्थना गरेर मेरो नाति यहाँ आउन नपरोस्। धनी मानिस र लाजरसको कुरा हामीलाई थाहा छ नि। धनी मानिस जब नरक जान्छ, लौ न लाजरसलाई पठाइदिनुहोस् अब्राहम, ताकि उसले गएर मेरो परिवारका अरू सदस्यहरूलाई चाहिँ सुसमाचार प्रचार गरोस्, उनीहरूले विश्वास गरून् र यो ठाउँमा नआउन्। अनि त्यहाँ छेउ धेरै आमा बुवाहरू चिच्याइरहेका छन्, भन्छ मेरो छोरा म यहाँ आएको चाहन्न, मेरो नाति मेरो नातिना यहाँ आएको चाहन्न, तर तपाईँ र हामी यहाँ छेउ छौँ।
आज हामी बहादुर हुन जरुरी छ। आज हामीले यहाँ हुनुभएका हाम्रा बहुमूल्य 4जना जवान जस्तो व्यक्तिलाई खोज्न जरुरी छ, जसले चाहिँ परमेश्वरको प्रेमलाई बुझ्नु भएको होस्, जसले चाहिँ परमेश्वरको प्रेम प्रस्तावलाई स्वीकार गर्नु। तपाईँ र हामीले स्वीकार गरेका छौँ। येशू ख्रीष्टले I love you भनिराख्नुभयो, भनिराख्नुभयो। सोच्नुहोस् त, जसले हामीलाई चाहिँ येशू ख्रीष्टको विषयमा बतायो, ऊ बारम्बार आयो, बारम्बार आयो। मैले सुन्दै थिएँ पास्टर सरबहादुरको विषयमा, उहाँले लगभग उहाँको मण्डलीमा भएको प्रत्येक विश्वासीलाई चाहिँ उहाँले व्यक्तिगत रूपमा गएर सुसमाचार सुनाउनु भयो। वाह, त्यो हृदय किन चर्च ठुलो बनाउन होइन, प्रेम, प्रेम। हामी हाम्रो आफन्तले प्रेम बुझेको छ। अनि जसले हामीलाई सुसमाचार सुनाए, यो पृथ्वी छोडेपछि हामी सुसमाचार येशू ख्रीष्टलाई विश्वास गर्छौँ, यो पृथ्वीलाई छोडेपछि हामी स्वर्गमा हुन्छौँ। अनि हामी भन्छौँ, हो, त्यो व्यक्तिलाई धन्यवाद होस्, अनि पास्टर सरबहादुरलाई धन्यवाद होस् जो मेरो घरमा ढकढकाउन आउनुभयो, पास्टर विशाललाई धन्यवाद होस्, पास्टर मार्शललाई धन्यवाद होस्, शिवलाई धन्यवाद होस्, शिव थापालाई धन्यवाद होस् जो बाटोमा मलाई ट्र्याक्स दिए। अनि त्यो चाहिँ हो क्रिसमस भनेको। अनि त्यतातिर चाहिँ हामीले नजर लगाउन जरुरी छ। म यहाँ बिन्ती गर्दछु, यदि तपाईँले येशू ख्रीष्टलाई विश्वास गर्नु भएको छैन भने, उहाँको प्रेम प्रस्तावलाई स्वीकार गर्नुभएको छैन भने स्वीकार गर्नुहोस्। यो चाहिँ क्रिसमस हुन्छ। आमेन। हामी पास्टर सरबहादुरलाई स्वागत गर्नेछौँ। आउनुहोस्। अन्तिम प्रार्थना, साल्भेसन कल।
हामीले दुईटा म्यासेजलाई अद्भुत तरिकाले हेरेका छौँ हैन, प्रेमको बारेमा एउटा पद म पढ्छु। यूहन्ना 15:13 पद, आफ्नो साथीहरूका निम्ति आफ्नो प्राण अर्पण गरिदिनुभन्दा ठुलो प्रेम अरू कसैको हुँदैन। हेर्नुहोस् त, अहिले सन्दर्भ हामीले प्रेमको बारेमा सुन्यौँ हैन, प्रेमको बारेमा सुन्यौँ। वास्तवमा परमेश्वरले आफ्नै स्वरूपमा आफ्नै समानतामा मानिस जातिलाई सृष्टि गर्नुभएको छ। बाई the way, मानिस पापमा फस्यो, पापमा फसेपछि मानिस मृत्युमा गयो, तर पनि तुरुन्तै परमेश्वरले एउटा प्रबन्ध गरिदिनु भयो। ठिक समयमा येशू ख्रीष्टलाई यस पृथ्वीमा पठाउनु भयो। अनि यूहन्ना 3:16 परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो ताकि एकमात्र पुत्रलाई यस संसारमा पठाउनु भयो, जो पुत्रद्वारा आज मानिसहरू बाँचुन् भनेर उहाँ आउनुभयो। हेर्नुहोस् त, परमेश्वरले प्रेम के गर्नुभयो? पुत्रद्वारा परमेश्वरले प्रेम प्रकट गर्नुभयो। त्यो प्रेम चाहिँ के हो त? मानिसहरूलाई बाँच्नको निम्ति हैन। अर्को अनि यूहन्ना 15:13 पद, आफ्नो साथीहरूको निम्ति आफ्नो प्राणै अर्पण गरिदिनु भयो, आफ्नो प्राणै दिनुभयो। आफ्नो प्राण दिएर प्रेम गर्ने अरू को छ? हामी गर्न सक्छौँ आफ्नो साथीभाइलाई, आफ्नो श्रीमतीलाई दिन सक्छौँ? सक्दैनौँ। तर परमेश्वरले त्यो प्रेम प्रकट गर्नु, मानिस जातिको निम्ति त्यो प्रेम प्रकट गर्नुभयो, आफ्नो एकमात्र पुत्रलाई पनि के गर्नुभयो? संसारमा दिनुभयो। अनि आफ्नो पुत्रले के गर्यो? आफ्नो प्राणै दिएर प्रेम गर्नुभयो। र येशूले के भन्नुहुन्छ फेरि? अब जसरी मैले तिमीलाई प्रेम गरेँ तिमीहरू एकअर्कालाई प्रेम गर। त्यसकारण हामी के गर्दैछौँ आज? प्रेम, यही प्रेम, परमेश्वरको प्रेमलाई लिएर हामी के गर्दैछौँ? हामी ठाउँ ठाउँमा, चोक चोकमा आफ्ना दाजुभाइहरूलाई, आफ्ना दिदीबहिनीहरूलाई यो प्रेम, परमेश्वरको प्रेम प्रस्तावलाई हामी ओकलिदिँदैछौँ। र तपाईँहरूले स्वीकार गर्नुहोस्। आज परमेश्वर, म पापी रहेछु, पापको ज्याला मृत्यु रहेछ, तर परमेश्वरले त्यो पापको ज्याला मृत्युलाई प्रबन्ध गरिदिनु भएको रहेछ। त्यो प्रबन्धलाई, हो प्रभु, म साँच्चै नै मृत्युमा गइरहेको रहेछु, म नरकमा गइरहेको रहेछु, वाह, आज यो सन्देशलाई मैले बुझेँ, म परमेश्वरको प्रेमको सन्देशलाई म प्रस्ताव गर्छु, म स्वीकार गर्छु भनेर मात्रै हामीले हृदयदेखि नै मेरो प्रभु र मुक्तिदाता भनी विश्वास गऱ्यौँ भने आजै हामी स्वर्गीय सन्तान हुनेछौँ, आजै परमेश्वरको महिमा गर्ने व्यक्ति हुनेछौँ, आजै परमेश्वरको राजमार्गमा हिँड्नेछौँ। र येशूले यो पनि भन्नुभयो, पुनरुत्थान र जीवन म नै हुँ, है, पुनरुत्थान र जीवन म नै हुँ, मलाई विश्वास गर्ने मर्यो भने पनि म त्यसलाई जीवित पार्नेछु। येशू ख्रीष्ट साँच्चै नै उहाँ कलवरी क्रुसमा हाम्रो पापको निम्ति मर्नुभयो, हाम्रो अपराधको निम्ति मर्नुभयो, हाम्रो अधर्मको निम्ति मर्नुभयो, तर मरे र उहाँ गाडिनु भयो, तर गाडिएको गाडिएको हुनु भएन। 3 दिनमा मृत्युलाई जित्नुभयो अनि मृत्युमाथि विजय हासिल गर्नुभयो। अनि त्यो विजेता चाहिँ अब जो कोहीले विश्वास गर्छ भने त्यो विजेता म तिमीलाई दिन्छु भन्नुभएको छ। आज हामी मृत्युमा जान डराउँछौँ, तर मृत्युमाथि विजय हुने चाहिँ येशू ख्रीष्ट हुनुहुन्छ। र मृत्युमाथि हामी मृत्युदेखि नडराउनको लागि मात्र येशू ख्रीष्टलाई विश्वास गरे पुग्छ। हो प्रभु, मेरो निम्ति तपाईँले प्रबन्ध गरिदिनु भएको रहेछ, तपाईँ क्रुसमा मर्नु भएको रहेछ, गाडिनु भएको रहेछ, तर गाडिएको गाडी हुनुभएको छैन, मृत्युमाथि विजय हुनुभएको रहेछ। त्यो विजेतालाई मात्रै हो प्रभु म पापी रहेछु, मलाई बचाउनुहोस् भनेर प्रार्थना गर्यो भने आजै हामी स्वर्गमा हुनेछौँ, हाम्रो पाप क्षमा हुनेछ, हामी अनन्तसम्म परमेश्वरसँग हाम्रो साथमा हुनुहुनेछ। आमेन। यो महत्त्वपूर्ण सन्देशलाई हैन हामी जतिजनाले विश्वास गऱ्यौँ र बुझ्यौँ, हामी विश्वास अनन्त राज्यको भागीदार छौँ। र तपाईँहरू हाम्रो गेस्ट हुनुहुन्छ चारजना भाइहरू, तपाईँहरूले पनि यो निर्णय गर्नुहोस्, आज स्वर्गीय सन्तान हुनुहोस्। आमेन। हुन्छ, हामी प्रार्थना गरेर यो क्रिसमस कार्यक्रमको आदान प्रदानलाई अन्त्य गर्नेछौँ। धन्यवाद जीवित परमेश्वर, हामीले अद्भुत वचनहरू हामीले सुनेका छौँ। प्रभु, यो वचन सुनेर तपाईँको महिमा हुन सकेको होस् भनी हामी प्रार्थना गर्छौँ। प्रभु, हामी जे क्रियाकलाप गऱ्यौँ आज दिनभरि, जतिजनाले आज तपाईँको वचन सुन्ने कानहरू खोल्नु भएको छ, ती कानहरूलाई खोलिदिनुहोस् र विश्वास मिसाउनुहोस् र ती सुन्ने मानिसहरूले स्वर्गीय सन्तान हुन सक्नुभएको होस्। Thank you, धन्यवाद। सम्पूर्ण कुरा तपाईँको हातमा राख्दै अब हामी यात्रामा जानेछौँ, यात्रालाई तपाईँको साथमा राख्छौँ, हामीलाई सहायता गर्नुहोस्। येशू प्रभु तपाईँको नाउँमा आमेन।
हुन्छ, हामी खाना खानेछौँ अनि मात्र जानेछौँ है त। सबैजनाले खाना खानेछौँ, जानेछौँ। हुन्छ, हामी माथि नै बस्छौँ, खाना माथि नै आउँछ, त्यसपछि हामी कुराकानी गर्न सक्छौँ। ह्याप्पी क्रिसमस भनेर।